दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायमा सफलता हासिल गर्नुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ अनि ती पेसा व्यवसायको सम्भावना र अवसरका बारेमा छलफल र बहसहरू गर्ने गर्दछौँ। दर्शकवृन्द, नेपाल भौगोलिक, प्राकृतिक र हावापानीको दृष्टिकोणले पनि पुष्प व्यवसायको निम्ति उत्तम क्षेत्रको रूपमा लिने गरिन्छ। पछिल्लो पटक पुष्प व्यवसाय अत्यन्त व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। उत्साही युवाहरू पनि आकर्षित भएर पुष्प व्यवसायमा लागिराख्नु भएको छ। नेपालमा पुष्प व्यवसायको सम्भाव्यता, यसका अवसरहरू के कस्ता रहेका छन्, आजको सफल इलममा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ विगत 20 वर्षदेखि नेपालको पुष्प व्यवसायमा सफलतापूर्वक क्रियाशील रहनुभएका एकजना सफल पुष्प व्यवसायी कुमार कसजु श्रेष्ठलाई मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। कुमारजी, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ जस्तो 20 वर्षदेखि नेपालको पुष्प व्यवसायमा संलग्न हुनुहुन्छ, हामीले अहिले ठ्याक्कै कुराकानी गर्दाखेरि चाहिँ नेपालको पुष्प व्यवसायलाई कहाँ छेउ राखेर हेर्न सकिन्छ?
पुष्प व्यवसाय एउटा चाहिँ नि कृषि क्षेत्रको एउटा उदयमान यो सेक्टर हो। यो अहिले पछिल्लो समयमा पुष्प व्यवसाय एउटा युवाहरूको आकर्षणको केन्द्रबिन्दु पनि बनेको छ। त्यस हिसाबले हेर्दाखेरि हामीले धेरै लामो समयदेखि हाम्रा चाहिँ नि कृषि उत्पादनहरूमा धेरै एक्सर्साइजहरू भएको छ। त्यो सँगसँगै हामीले जोडेर हेर्दाखेरि कृषि क्षेत्रमा सबैभन्दा चाहिँ बढी रिटर्न आउने एउटा चाहिँ नि उदीयमान चाहिँ तपाईँको यो क्रप हो। यो यसमा चाहिँ नि दुईवटा कुराहरू जोडिएको छ। यो एकदम हाई पेरिसेबल पनि हो र हाई इन्कम पनि हुन्छ यसबाट। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अब अरू क्षेत्रमा जोडेर नहेरौँ, यसलाई कृषिसँगै जोडेर हेर्दाखेरि कृषिको अन्य उत्पादनहरूभन्दा यो चाहिँ 3 देखि 5 गुणा बढी चाहिँ उत्पादन लिन सक्छौँ त्यही जग्गामा त्यति नै मेहनत गरेर। त्यस कारणले गर्दाखेरि एउटा पुष्प व्यवसाय, एउटा पुष्प उद्यम चाहिँ भोलि चाहिँ एउटा राम्रो खालको सम्भावना बोकेको क्षेत्र हो।
जस्तो यहाँले युवाहरूको चाहिँ आकर्षणको कुरा गरिराख्नु भएको छ नि, जस्तो युवाहरू चाहिँ के कारणले चाहिँ बढी आकर्षित भएका छन् पुष्प व्यवसायमा नेपालको कुरा गर्दाखेरि?
यस्तो छ, पुष्प व्यवसायमा युवाहरूको आकर्षण चाहिँ पछिल्लो समयमा यो व्यवसाय मैले अघि पनि भने अन्य यो कृषि सेक्टरहरूभन्दा बढी चाहिँ रिटर्न लिन सक्ने चाहिँ नि कृषि सेक्टर भएको कारणले गर्दाखेरि पनि युवाहरूको आकर्षण हो एउटा। अर्को कुरा चाहिँ के छ भने यो पुष्प व्यवसाय जुन पुष्प उद्यम छ एउटा व्यवस्थित फार्मको विकास गरेर चाहिँ नि गर्ने भएको कारणले गर्दाखेरि अहिलेका युवाहरू चाहिँ हामी चाहिँ नि अव्यवस्थित उत्पादन प्रणाली या अव्यवस्थित खालको चाहिँ नि कार्यक्षेत्रमा बस्न काम गर्न रुचाउँदैन। त्यस कारणले गर्दाखेरि व्यवस्थित फार्म भित्र बसेर काम गर्न रुचाउँछन् र अलिकति यो क्षेत्रमा चाहिँ भनौँ अन्य कृषि सेक्टरमा भन्दा अलिकति भनौँ न हामीले चाहिँ फरक तरिकाले अरूले हेर्दाखेरि पनि मतलब चाहिँ नि कृषि नै गरे पनि यो चाहिँ अलिकति हाइफाई छ है भन्ने कुरा एउटा पहिचानसहितको चाहिँ नि कृषि पेसा भएको कारणले गर्दाखेरि त्यो एउटा कुरा चाहिँ नि दोस्रो कुरा हो यो युवाहरू आकर्षित हुनको लागि। तेस्रो कुरा भनेको चाहिँ विश्व बजारमा चाहिँ नि भोलि पुष्प व्यवसायको पुष्पजन्य उत्पादनहरू विश्व बजारमा चाहिँ नि मार्केटिङ गरेर राम्रो आम्दानी लिन सक्ने चाहिँ नि सम्भावना बोकेको यो क्षेत्र भएको कारणले गर्दाखेरि युवाहरू बढी आकर्षित छ।
जस्तो म अब यहाँकै सन्दर्भमा कुराकानी गरिराख्दाखेरि चाहिँ 20 वर्ष अगाडिको परिस्थिति, हाम्रो नेपालको परिवेश कस्तो थियो जतिखेर यहाँले चाहिँ आफ्नो पुष्प व्यवसाय चाहिँ व्यावसायिक हिसाबले यहाँ लाग्नु भएको थियो, के देखेर चाहिँ लाग्नु भएको थियो 20 वर्ष अगाडि तपाईँ?
20 वर्ष अगाडि चाहिँ नि हाम्रो यो क्षेत्र भनेको भर्खर एकदम सुरुवाती अवस्थामा थियो। मलाई लाग्छ यो 2049मा चाहिँ नि हाम्रो संस्थागत चाहिँ नि विकास हुनु सुरु गरिसके पछाडि चाहिँ नि मैले सुरु गरेको व्यवसाय। तत्कालीन।
त्यो अरू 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 अप्सनहरू पनि थियो होला। तपाईँ।